दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेसम्म राजनीतिक दलका नेताहरूलाई जे जे कुरामा खबरदारी गर्दै आएका थिए, ठ्याक्कै मिल्दोजुल्दो तरिकाले नेपाली काङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाले खबरदारी गर्न थाल्नु भएको छ। लाग्छ पूर्व राजा ज्ञानेन्द्र शाह र शेखर कोइरालाका कुरा मिलिरहेका छन्। म दर्शकवृन्द केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले खास गरेर फागुन 6 गतेको सन्देशसँग मिल्दोजुल्दो गरिकन शेखर कोइरालाले आफ्नो मन्तव्य दिनुभएको छ। सबभन्दा पहिले म शेखर कोइरालाजीका भनाइहरू यहाँहरूलाई सुनाउन चाहन्छु।
जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नि म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीहरूले हटाउनु परेको छ।
यिनै कुरा त हुन् आज जे शेखर कोइरालाजीले बोल्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले धेरै पहिलेदेखि बोल्दै आएको, यिनै विषयमा केन्द्रित रहेर खबरदारी गर्दै आएको एउटा नागरिकको नाताले जसरी शेखर कोइरालाजीले बोल्ने अधिकार पाउनुभयो, त्यसै गरी राजा ज्ञानेन्द्रले बोल्ने अधिकार पाउने कि नपाउने, के चुप लागेर बस्नु पर्यो? जेसुकै होस् देशमा बोल्न नपाउने नागरिकले बोल्नै नपाउने हो भने त्यो तन्त्रलाई के भनिन्छ? निरङ्कुश तन्त्र भन्ने कि नभन्ने? कि लोकतन्त्रै भनिदिनु पर्ने? शेरबहादुरले र केपी ओलीले प्रचण्डले मात्रै बोल्न पाउने तन्त्रलाई लोकतन्त्र भनिन्छ कि भनिन्न? दर्शकवृन्द, मलाई यहाँनिर एउटा घटलाग्दो घटना सम्झना भयो। पञ्चायतकालमा लेखकीय स्वतन्त्रता भएन, वाक स्वतन्त्रता भएन, दल खोल्ने स्वतन्त्रता भएन भनेरै हो परिवर्तन ल्याएको अथवा पञ्चायतलाई फालेको। केपी ओली नेतृत्वको सरकारले अस्ति भर्खरसम्म हामीले सुनिराख्या हो, सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक मार्फत सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन खोजेका थिए। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले टिकटकलाई प्रतिबन्ध लगाएका थिए। यिनीहरूलाई मन परेन भने हुँदैन वाक स्वतन्त्रता, प्रतिबन्ध लगाउने यिनीहरूलाई अधिकार छ। कसले दियो यिनीहरूलाई अधिकार? अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रतिबन्ध लगाउनको निम्ति कानुन बनाउने यिनीहरूको त्यो प्रवृत्तिलाई निरङ्कुशतावादी चिन्तन भन्ने कि नभन्ने? सत्तामा पुग्दा साथ त्यो निरङ्कुशतावादी चिन्तन हाबी भएर आउँछ। अहिले ठ्याक्कै त्यही भइरहेछ। मैले भने शेखर कोइरालाजीले हिजो जे बोल्नु भएको छ दर्शकवृन्दहरूले सुन्नुभयो, यो शेखर कोइरालालाई पनि मुखमा पट्टी लगाइदिनु पर्यो नि त। किन बोल्ने शेखर कोइराला? नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ अनि यस्तो भएन र उस्तो भएन भनेर शेखर कोइरालाजीले भन्न पाउँछ? अझ नेपाली काङ्ग्रेसका अर्का सांसद हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि ठ्याक्कै यस्तै बोल्नुहुन्छ, शेखर कोइरालाजीले बोलेकै जस्तो अथवा पूर्व राजा ज्ञानेन्द्रले बोलेको जस्तो। पूर्व राजा ज्ञानेन्द्रले यो देशमा केही भएन, राजनीतिक परिवर्तन त ल्याउनु भयो, तर अरू जनताको अवस्थामा केही परिवर्तन ल्याउन सक्नु भएन, जनताले मसँग आएर गुनासो गरिरहन्छन्, तपाईँ आउनु पर्यो, देश बचाउनु पर्यो, देशमा केही गर्नु पर्यो भनेर भनिरहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ यही हो, चन्द्र भण्डारीको भनाइ यही हो, संसदभित्रका केही सदस्यहरूको भनाइ पनि यस्तै छ। चाहे ज्ञानेन्द्र शाहीको कुरा भनौँ, चाहे अमरेश कुमार सिंहको कुरा भनौँ, राजेन्द्र लिङ्गदेनको कुरा भनौँ, केही माओवादी तर्फका नेताहरूको कुरा भनौँ, नेपाल मजदुर किसान पार्टीका सांसद हुनुहुन्छ प्रेम सुवाल, उहाँको कुरा यस्तै हुन्छ। जनमोर्चा नेपालका सांसद चित्रबहादुर केसीजी हुनुहुन्छ, उहाँको कुरा यस्तै हुन्छ। यस्तै भन्नाले पूर्व राजा ज्ञानेन्द्रले बोलेकै जस्तै हो त। देशको अवस्था जस्तो छ त्यस्तै कुरा बोल्नेहरूको सङ्ख्या बढ्दैछ। त्यो सङ्ख्या बढ्दै गएर पनि अलि उग्र हुँदैछ र व्यवस्थालाई नै काउन्टर दिँदैछ। कुन व्यवस्थालाई काउन्टर दिँदैछ? गणतन्त्रलाई। यो गणतन्त्रलाई काउन्टर भयो, गणतन्त्रलाई बचाउनु पर्यो भन्ने शेरबहादुर, केपी ओली र प्रचण्डजीको अरण्य रोदन बेकार हो, फाल्तु कुरा हो। तपाईँहरू नरोए हुन्छ, तपाईँहरूको यो तन्त्रलाई गणतन्त्र मान्नै सकिँदैन के, यो गणतन्त्र हुँदै होइन। मैले भने नि त अघि, तपाईँहरूलाई मन लागे टिकटकलाई प्रतिबन्ध लगाइदिनुहुन्छ, तपाईँहरूलाई मन लागे अरू सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइदिनुहुन्छ, तपाईँलाई मन लागे मिडिया काउन्सिल ऐन ल्याउने तयारी गरिदिनुहुन्छ। मिडियाप्रति तपाईँहरूलाई डाहा छ, मिडियाप्रति जुन सरकारलाई डाहा हुन्छ, जुन सरकारले मिडियालाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ, त्यो सरकार मिडिया मैत्री हुन सक्दैन, त्यो सरकार प्रेस स्वतन्त्रता प्रेमी हुन सक्दैन। कुनै पनि हालतमा त्यो सरकारलाई प्रेस स्वतन्त्रता प्रेमी मान्न सकिँदैन। बरु एउटा यथार्थ भएको कुरा के हो भनेपछि संवैधानिक राजतन्त्रकालमा मिडियाहरू त स्वतन्त्र थिए त, लेख्न कहाँ प्रतिबन्ध थियो? के लेख्न रोकटोक थियो हामीलाई? केही थियो र? थिएन नि। कमसे कम तत्कालीन राजा वीरेन्द्रले नागरिकता विधेयक नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदबाट पारित गरेर भारतीय नागरिकहरूलाई नागरिकता उपलब्ध गराउने बाटो खुकुलो बनाउँदै थिए। त्यो दुराशयका साथ नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर प्रतिनिधि सभाबाट पारित गरेर राजा कहाँ लालमोहरको लागि पठाइएको थियो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। मैले राजतन्त्र र गणतन्त्रको भिन्नता अथवा संवैधानिक राजतन्त्र र गणतन्त्रको भिन्नता मैले देखाउन खोजेँ यहाँनिर। पूर्वराजा वीरेन्द्रले त्यो नागरिकता विधेयकलाई परामर्शको निम्ति भनेर सर्वोच्च अदालतमा पठाइदिए। सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पारित गर्न मिल्दैन भनेर फिर्ता पठाइदियो, राजदरबारमा पठाइदियो। राजदरबारले सर्वोच्च अदालतबाट यस्तो परामर्श आएको हुनाले सोही बमोजिम गर्न गराउन प्रतिनिधि सभामै नागरिकता विधेयक फिर्ता पठाइएको छ भनेर लेखेर पठाइयो दरबारबाट। संवैधानिक राजतन्त्रकालीन राजा वीरेन्द्रबाट यति गरेर जथाभावी नागरिकता बाँड्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुराशयपूर्ण कदमलाई रोकिएको थियो। यो गम्भीर राष्ट्रघात थियो दर्शकवृन्द, किनभने त्यो नागरिकता विधेयकलाई पछि त पारित गरे यिनीहरूले, देखिएको कुरा हो। गणतन्त्रको तेस्रो राष्ट्रपति, अझ चौथो भनौँ, दुईटा कार्यकाल विद्या भण्डारीले खानुभयो, त्यस आधारमा चौथो भन्नु पर्यो, तर व्यक्तिको आधारमा भन्ने हो भने तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलजी आउनुभयो। विद्या भण्डारीले हिम्मत गर्नुभएको थिएन, त्यही प्रकृतिको नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित गराएर पठाइएको थियो र त्यसलाई राष्ट्रपतिको हैसियतमा रहँदा विद्या भण्डारीले पारित गर्नुभएको थिएन। तर पछि राष्ट्रपति बनेर आए रामचन्द्र पौडेलजी, रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गरिदिनु भयो। उहाँलाई अधिकारै थिएन नि, किनभने जुन प्रतिनिधि सभाले पारित गरेको थियो त्यो प्रतिनिधि सभाले राष्ट्रपतिका रूपमा रामचन्द्र पौडेललाई चिन्दैन। त्यो गम्भीर असंवैधानिक काम भएको छ, गम्भीर राष्ट्रघाती काम भएको छ। एउटा राष्ट्रपतिले रोकेको कामलाई अर्को राष्ट्रपतिले दस्तखत गरिदिने काम भएको छ। एउटा राष्ट्रपतिको नाम भएको ठाउँमा अर्को राष्ट्रपतिले दस्तखत गरिदिएको छ। यसरी गणतन्त्रले आफ्नो नाङ्गोपन उजागर गरिदिएको छ दर्शकवृन्द। यसले नेपाली जनताको भावनालाई त धक्का दियो नि त। गणतन्त्रवादी नेताहरू राष्ट्रघातको गन्तव्यमा हिँडे भन्ने सन्देश त दियो यो क्रियाकलापले। त्यसकारण पनि मैले भन्छु, संवैधानिक राजतन्त्र र गणतन्त्रमा भिन्नता के रहेछ त? गणतन्त्रवादी नेताहरू यदि साँचो अर्थमा गणतन्त्र भनेर जनताका बीचमा यसलाई स्थापित गर्न खोजिएको हो भने गणतन्त्रकै रूपमा विकसित पनि त हुन दिनु पर्यो नि। यो रामचन्द्र तन्त्र हो, यो केपी ओली तन्त्र हो, यो शेरबहादुर देउवा तन्त्र हो, यो प्रचण्ड तन्त्र हो, माधव नेपाल तन्त्र हो। तपाईहरुले जे चाह्यो त्यसैलाई गणतन्त्र भनेर जनताले मानिदिनु पर्ने बाध्यता त छैन नि। देशको हितमा काम गर्नुहोस्, गणतन्त्रले त देशको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुहोस्। यदि गणतन्त्रलाई जनताको तन्त्रको रूपमा विकसित गर्नु छ भने खोइ तपाईहरुले जनताको हितमा काम गरेको? आश्वासन कति बाँड्नुभयो, कति बाँड्नुभयो, तर यहाँ के भइरहेछ? बिचौलियाहरूको चाहना अनुसार काम गरिराख्नु भएको छ, भ्रष्टाचारीहरूको स्वार्थको निम्ति काम गरिराख्नु भएको छ, लुटेराहरूको स्वार्थको निम्ति काम गरिराख्नु भएको छ, कर ठग्नेहरूलाई पुरस्कृत र सुरक्षित संरक्षित गरिराख्नु भएको छ। अनि यसलाई गणतन्त्र मानिदिनु पर्ने जनताले, लोकतन्त्र मानिदिनु पर्ने जनताले। अझ अगाडि बढेर भन्ने हो भने दर्शकवृन्द, आरजु राणा इन्डियाबाट फर्केर आउनुभयो, 11-12 दिन इन्डियामा के के गर्नुभयो, किन बस्नुभयो, एउटा तीर्थाटनको लागि भनेर जानुभएको, एउटा गोष्ठीमा सहभागी भएको कुरा सुनियो, तर एउटा भारतका विदेश मन्त्री एस जयशङ्करसँग उभिएर खिचाएको फोटो देखियो, तर उहाँ आएर भन्नुभयो भारत सरकारले अहिलेको नेपाल सरकारलाई परिवर्तन गर्न चाहेको छैन। यस्तो अभिव्यक्ति दिन आउनुभयो नेपालमा। यो अभिव्यक्तिले के सन्देश दियो? नेपालमा अहिलेका राजनीतिक दलहरू स्वतन्त्र रहेछन् त, अहिलेको सरकार स्वतन्त्र रहेछ त, भारतले सरकार परिवर्तन गर्न चाहेको छैन, त्यसकारण नेपालको सरकार परिवर्तन हुँदैन। आरजु राणाको भनाइ यही हो। यसलाई मानिदिनु पर्ने हो गणतन्त्र। यो गणतन्त्र हो कि भारततन्त्र हो? भारतले चाहे अनुसारको सरकार भइरहनु पर्ने, जनताले चाहे अनुसारको सरकार हुने कि भारतका शासकहरूले चाहे अनुसारको सरकार हुनुपर्ने?
यो अभिव्यक्ति जो परराष्ट्र मन्त्रीको हैसियतमा रहेको व्यक्तित्वबाट आउँछ, यसलाई कसरी लिने हामीले? योभन्दा दुर्भाग्यपूर्ण परिणाम नेपाली जनताको लागि के हुन्छ भन्नुहोस्। त्यसै कारण मैले भनिरहेको छु, अहिले जनतामा विकर्षण पैदा भयो। जनतामा किन विकर्षण भयो भन्ने कुरा यिनै गतिविधिहरूबाट हो। शेखर कोइरालाजीले भनिराख्नु भएको छ, सुशासन दिने भनेका थियौँ, सुशासन दिन सकेनौँ। आर्थिक सुधार ल्याउने भनेका थियौँ, आर्थिक सुधार ल्याउन सकेनौँ। संविधान फेर्ने कुरा गरेका थियौँ, संविधान फेर्ने कतै सोचै बनाइरहेका छैनौँ हामीले। संविधानका कुन कुन धाराहरू फेर्ने कुरा थिए, कमसेकम जनताले चाहना गरे अनुसारको धारालाई संशोधन गर्नतर्फ लागिरहेको भएपछि एक एक गर्दैछन् है, एउटा आशा गर्ने ठाउँ हुन्थ्यो। अर्को कुरा, संविधानले व्यवस्था गरेको मैले बारम्बार दोहोऱ्याइरहेको छु, प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद। त्यो गन्तव्य समाजवादलाई पछ्याउन किन सकिँदैन? त्यो त संविधान सम्मत व्यवहार हुन्थ्यो नि त, त्यो किन गर्न सकिँदैन? कसले रोक्यो त्यसलाई? संविधान सम्मत ढङ्गले समाजवादमा जानको लागि त संविधान संशोधन गर्नु पर्ने अवस्था होइन नि त। संविधानमै लेखिएको छ त्यो। संविधानका विभिन्न धाराहरूमा लेखिएको छ, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास अथवा घरवास, यी त नैसर्गिक अधिकार हुन् भनेर संविधानमा व्यवस्था गरिएको छ। यी कार्यान्वयन गर्नतर्फ हामी किन अगाडि बढ्न सकिनौँ? संविधान कार्यान्वयनतिर गयौँ त हामी गएका छैनौँ नि। त्यसकारण राजनीतिक दलका नेताहरूले राजालाई धिक्कार्ने मात्रै होइन, राजाले के भने, हिजो गोर्खामा गएर गोरखकाली मन्दिरमा दर्शन गरेर बाहिर फर्किने बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले कति मिठो कुरा गरेका छन्। यता प्रचण्डहरूले थर्काइरहेको बेला भाइमारा, मूर्तिचोर, तस्कर, यसरी सार्वजनिक समारोहमा 3 पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्व, 10 वर्षसम्म राजनीतिक रूपान्तरणको लागि सशस्त्र युद्धको नायकत्व गरेको व्यक्तित्व, 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्व, त्यो नेतृत्वको मुखबाट यस्ता अशिष्ट शब्दहरू बोलिन्छ पूर्व राष्ट्राध्यक्षका विरुद्धमा। यसले के गरिरहेको छ त? पूर्व राजाको कमजोरीलाई देखाइरहेको छ, पूर्व राजालाई हत्याराको रूपमा प्रमाणित गर्न खोजिरहेको छ, अथवा स्वयं प्रचण्डजीको राजनीतिक उचाइलाई कमजोर गराइरहेको छ, राजनीतिक उचाइ उहाँको घटाइरहेको छ, यसैले स्पष्ट गरिराखेको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खामा पुगेर दिएको जवाफले के सन्देश दियो? फेरि उहाँले भनिदिनु भयो, नेपाललाई शान्ति चाहिएको छ, तपाईहरुलाई केही गर्न मन छ भने गर्नुहोस्, हामीलाई चाहिएको शान्ति हो, तपाईहरुले केही गर्ने ठाउँ छ भने गर्नुहोस्। भनाइको मतलब हत्यारा किन भन्नु पर्यो, कारबाही गर्नुहोस् बरु। मेरो बुझाइ त त्यो हो है। दर्शकवृन्दहरू, तपाईहरुले कसरी बुझ्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका यी शब्दहरू? अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको आक्रोशपूर्ण अभिव्यक्तिलाई शालीनतापूर्ण जवाफ हो। राम्रो कुरा त सिक, सामन्तै भए पनि, साम्राज्यवादीहरूको दलालै भए पनि, विस्तारवादीहरूको दलालै भए पनि तिमी गणतन्त्रको आवरणमा उदाएका राष्ट्रघाती नेताहरू जस्तो, जनविरोधी नेताहरू जस्तो, विकास विरोधी नेताहरू जस्तो, बिचौलियाहरूको स्वार्थमा मात्र सञ्चालित हुने नेताहरू जस्तो आफूलाई देखाएन त त्यो पूर्व राजाले त। बुद्धिको बिर्को खोलौँ, आत्मसमीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।